बाली संरक्षण गर्नका लागि किसानहरूले विभिन्न बालीहरूमा विषादीको प्रयोग गर्ने गर्दछन्। विशेष गरी तरकारी उत्पादक किसानहरूले शत्रुजीवहरू नाश गर्न र आफ्नो बालीको उब्जनी धेरै गर्नका लागि अत्याधिक मात्रामा विषादीको प्रयोग गर्ने गरेका छन्। किसानहरूले भने तरकारी बालीमा प्रतिबन्धित विषादीको समेत प्रयोग गर्दै आएका छन्। तरकारी बाली राम्रो बनाउन र धेरै उत्पादन गर्नका लागि पोषणयुक्त भिटामिन प्रयोग गर्दा समेत विषादी मिसावट गर्ने गरेको बताउँछन्।
खास हामीले प्रयोग गर्ने भनेको चाहिँ जतिखेर रोगको लक्षण देखा पर्छ या किराहरू लागेको देखा पर्छ नि, अहिले चाहिँ हामीले त्यति अवस्था मात्रै विषादी प्रयोग गर्ने गरेका छौँ।
आक्रमण बढी हुन्छ, त्यसले गर्दाखेरि नै त उसले अब कसो हुन्छ नि, अब मारेर नै पत्ता लाग्दैन, त्यसले गर्दाखेरि नै हामीले विषादी हाल्नेको अर्थ हुन्छ।
जिल्ला कृषि विकास कार्यालय धादिङले जिल्लामा गरिएको तरकारी बालीमा विषादीको प्रयोगमा कमी गर्नका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरूको आयोजना भने गर्ने गरेका छन्, तर त्यस्ता कार्यक्रम प्रभावकारी हुन सकेको छैन। किसानहरूलाई कस्तो विषादीको प्रयोग गर्दा त्यसले स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्दछ भन्ने कुराबाट समेत सचेत गराउन आवश्यक देखिन्छ। विषादीको बढ्दो प्रयोगले मानव स्वास्थ्य र वातावरणमा समेत विभिन्न समस्या उब्जिएको छ। यस्ता मानव जीवनमा देखापर्ने समस्या समाधान गर्न र वातावरण जोगाउनका लागि पनि विषादीको प्रयोग घटाउनु पर्ने देखिन्छ। अहिले विषादीको प्रयोग मानव स्वास्थ्य र वातावरणको लागि समेत चुनौतीको विषय बनेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।